वाचिपासँग शीतन छैन, ट्वाक ट्वाक चाहिएको थियो। गोरो भएर पनि फुल्किने चाहिँ खुलित्तै केही होइन। यहाँ पनि फिटनेस हो मान्छे, तर हामी नभ्याएर मात्रै हो मादर कुलीलाई।
होइन होला।
चिरिप्प छैन। तपाईँको आम्दानी राम्रो छ नि कि कस्तो छ आम्दानी?
यस्तो ल लोमा लो भइरहेछ।
केटाहरूले रोपेको अलैँची फलेको छ, हामी मुलाङ खरे अर्काको बुढी ओसार्दा ठिक छ हामी त।
कैसा लगा मेरा मजाक?
भ्याउने पर्ने हो।
के हो यो?
के हो? मानसिक निस्किनु पर्ने हो। के गर्नु त?
आमा यति गोरो छु म।
अनि
So good morning everyone, welcome back to another vlog. सम्पूर्ण आरामै हुनुहुन्छ होला सायदै, म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। सो एभ्री वान, आज चाहिँ म ट्याक्कै समलामा छु। हिजो रातितिर आएको हो, अनि आउँदाखेरि चाहिँ अलिकति अर्जेन्टली जस्तै आयो। हुन त त्यस्तो केही काम थिएन, तर तलबाट चाहिँ अलिक बेलुका बेलुका हिँडेर भ्लगिङ पनि भएन। अनि सो आज चाहिँ म कार्तिकेमा छु। कार्तिकेमा यहाँ उमेश सरसँग भेट भएर चाहिँ राति खानासाना खाएर सुतियो। अनि आज बिहान पनि हाम्रो यतै खाना खुवाइ हुनेछ। अनि यता माथि उमेश सरले कुखुरा भाले समात्दै हुनुहुन्छ होइन, तर भाले उमेश सरको भाले चाहिँ उम्केको उम्केकै छ। सो त्यही हो गाइज है। अनि गाडी जानु त। अनि आजको मौसम यहाँ समलाबाट देखिने मौसम अब तपाईँहरूलाई म देखाउन चाहन्छु कस्तो छ, हेर्न सक्नुहुन्छ। पारी चाहिँ हाम्रो गाउँ हो, अब वारी चाहिँ म छु होइन। गाउँ त हुन त एउटै गाउँ हो, समला हो, तर टोल फरक छ। सो म चाहिँ कार्तिकेमा छु, हाम्रो गाउँ चाहिँ पारी गैरी टोल भन्छ। अनि यता माथितिर पनि यस्तो छ, समलाबाट देखिने दृश्य यस्तो छ एभ्री वान। सो त्यही हो है। यो चाहिँ हाम्रो उमेश सरको घर हो साथीहरू है। यो चट्टपारामा उमेश सर कार्तिकेमा हुनुहुन्छ, म समलामा। हामी चाहिँ हुन त हामी पहिला जस्तो नजिक बसेर भेटघाट त छैनौँ, तर यसपालि चाहिँ फेरि पनि काठमाडौँबाट आएर राम्रो भेटघाट नभएर चाहिँ म उहाँको घरै आएँ। अब जस मेरो बेस्ट फ्रेन्ड हो, हामीले लगभग 10-11 वर्ष सँगै बिताएको हो इन्डियातिर बस्दाखेरि। सो आफ्नो व्यस्तताको कारण चाहिँ नजिक छैनौँ पहिला जस्तो, बट अब कन्ट्याक्ट त कहिले कसो हुन्छ नै, सधैँ हुँदैन, किनभने अब गाउँघरमा भने जस्तो एमबी हुँदैन, नेट हुँदैन, ब्यालेन्स हुँदैन, त्यसैले खासै कुराकानी एकदमै कम हुन्छ। यो चाहिँ उहाँको घर हो एभ्री वान है। यो घर चाहिँ उमेश सरको घर हो चट्टपारामा होइन। अनि म चाहिँ आज हिजो भेट्न आएको, हिजो भेट भयो, अब आज पनि सँगै हुन्छौँ। त्यसपछि भोलि पर्सितिर म झर्छु होला धरानतिर साथीहरू है। सो त्यही हो, उमेश सर एकदमै धेरै बिजी रहनुहुन्छ, व्यस्त रहनुहुन्छ। अब मार्नुभयो क्या हो? मार्नुभयो? ठुक्क खोइ मार्नुभयो? हेत क्या खतम बनाउनु भयो नि उमेश सरले त यार, चटचट पारामा सिकार त
शेष होइन एक दिएको कि हल्का। त्यो त लम्बु खालको रहेछ।
चट्टपारामा कति गतिलो रहेछ नि माल त।
यस्तो भनेको यस्तै थियो।
ल साथीहरू, हाम्रो सिकार पनि भयो। अब हामीले यसलाई व्यवस्थापन गर्छौँ, तिथिहरू निकाल्नुहुन्छ होला उमेश सरले, के के गर्नुहुन्छ थाहा भएन। सो सिकार आजको यता बुहारी यता उमेश सर हुनुहुन्छ।
अनि त्यसपछि जाने क्या ल। ल मात्रै
सिकार चाहिँ यस्तो छ है,
सिकार त निकै गतिलो रहेछ एभ्री वान है। आजको सिकार
जङ्गली सिकाएर।
चिची तरकारी सिकार बन्दैछ यहाँ। अब अर्ग्यानिक तरिकाको होइन, चुलो दामी छ, अर्ग्यानिक चुलो लभली पारामा है। यतै छ, यहाँ त यहीँ बनाउँदै हुनुहुन्छ उहाँले।
यस्तो छ है गाई जो एकदम कडक छ होइन।
बवाल छ नि होइन उमेश सर? आजभोलि हाम्रो भेटघाट एकदमै कम हुन्छ उमेश सरसँग।
साँच्चै धेरै समयपछि पो भेट भयो है आउँछ।
हो नि, लामो समय भयो। अनि आज हिजो आएको यहाँ उमेश सरसँग भेटेँ, आज यहाँले लोकल कुखुरा काट्नुभयो। अब के भन्ने र, यस्तै छ जिन्दगी।
जिन्दगी
आफू आफू व्यस्त भएर पनि सायदै भेट नभएको होला होइन उमेश सर? केमा बिजी हुनुहुन्छ हौ? खासै कुराकानी नै हुँदैन, कन्ट्याक्टै हुँदैन।
म सर बिजी त बिजी नै छु,
पहिला जस्तो बिल्कुल हाम्रो मित्रता छैन त।
बिजी त बिजी नै छु, तर केमा बिजी छु मलाई थाहा छैन क्या।
पहिला जस्तो हाम्रो छैन नि। पहिला हामी यस्तो धेरै नजिक थियौँ, आजभोलि साँच्चीकै भन्ने हो भने निकै टाढा भएको महसुस हुन्छ कि मलाई त। कहिले कसो कन्ट्याक्ट कहिलेकाहीँ हुन्छ, 2-3 महिनामा प्रायः जस्तो हुँदैन पनि। भेटघाट त झन् परको कुरा हो, टाढाको कुरा। जे होस् हिजो भेट्ने मौका पाइयो, आज भेटियो, सँगै सुतियो, बसियो। अनि आज उहाँले काट्नुभएको यो लोकल भाले चिरिप्प हुँदैछ है। अब हाम्रो सायदै लगभग लगभग अलिक समय लाग्छ भेट्नलाई, आज सँगै भइन्छ, भोलि सायद मेरो हिँडाइ हुन्छ धरानतिर। अनि
अबको एक वर्षमा मात्रै भेट भइन्छ होला, आउँछ केटिएमतिरै।
अब टुङ्गो छैन। त्यही त, तपाईँहरू आफ्नो काममा व्यस्त हुनुहुन्छ, म पनि आफै व्यस्त, भेटघाटै हुँदैन।
वाचिप्पा बनाउनु होइन
खोइ अँ बनाऊँ न, वाचिप्पा भनेको के हो, तिते?
तिते
ए बनाऊँ न, अँ हुन्छ। वाचिप्पा एभ्री वान, वाचिप्पा।
वाचिप्पा यस्तोलाई चाहिँ।
हाम्रो शिकार लगभग लगभग अन्त्य अन्त्य हुँदैछ। उमेश सरले बनाइसक्नु लाग्नु भएको छ,
हजुर त्यो ठुलोमा
भएन सब्जी के तरकारी
ठुलोमा
नभए म सानो गर्दैछु ल।
के हो?
मस्त बन्दैछ है लोकल। अब चिरिप्प कता छ? चिरिप्प चाहिँ चिरिप्पा चिरिप्पा चाहिँ कता छ? यस्तो छ हाम्रो आजको यो के अरे यो वाचिप्पाको लागि होला। वाचिप्पा
वाउ भन्नु न सानो।
वा भन्नु त, यो वाचिप्पै धेरै निस्केन छ यार। रेडी हुँदैछ बनाउनको निमित्त यहाँ उमेश सरले गर्दै हुनुहुन्छ चट्ट। आइज त यहाँ पर आइज, वाचिप्पाको लागि रेडी हुँदैछ।
वाचिप्पा
सो गाइज है,
यस्तो छ है वाचिप्पा। बास
तिते कम भयो जस्तो लाग्यो यार, I think.
तिते लगभग आउँछ। तितेको म कोहीले पिसेर लगाइदिउँ कि अरे।
छोड अब त यहाँ बस, त यहाँ हो, त्यहाँ बस त।
बल्छ कि हो मासु।
तिते बन्दैछ एभ्री वान, तिते लभली पारामा बनाउँदै हुनुहुन्छ है। ल साथीहरू हाम्रो तिते फाइनल भयो। अब अहिले भरे तरकारी रेडी हुन्छ। यो चाहिँ हाम्रो वाचिप्पा भयो। सो उमेश सर उघाउनु त, यो चाहिँ उमेश सरको कला हो कि गला हो कि के हो होइन, वाचिप्पा एभ्री वान है।
वाचिप्पा यस्तो छ है,
सो त्यही हो,
वाचिप्पा है।
वाचिप्पा भयो हाम्रो साथीहरू, खानालाई रेडी हुँदैछौँ एभ्री वान। सो त्यही हो,
छैन नि हेर्नुहोस् बस त मासु।
मैले काम चाहिँ मासु मात्रै भयो।
हजुर
मासु उसले म कपाल काट्नु आउँछ भन्ने कुरा बिहान आयो।
गाउँ आएपछि तिते खान पाएन भने त नि स्वाद नै भएन नि त होइन साथीहरू, तिते होइन।
हो नि,
उमेश सरको बनाइ मेरो खुवाइ आज जे होस् जाँदैछ, पानी पर्दैछ साथीहरू बाहिर हेर्न सक्नुहुन्छ, लभली पानी पर्दैछ है। अनि हामी चाहिँ यहाँ तिते खाँदै
के देखाउनु जान्दैन यहाँ।
नामे तिते तितो भएन भने
निगुरो उमेश सर पाउँछ पाउँदैन खोज्यो भने
अहिले
खाना।
त कोही आउँछ।
मलाई
के
जाते ए कलेज नडराउने,
जाते अरे
यस्तो छ है तिते गाइस।
दामी छैन।
ठिक छ।
नडराउने, इच्छा मुखै तितो भन्ने।
प्रेसर लोलाई एकैछिन मेरो त हस्पिटल पुऱ्याउँछ।
हाम्रो भिडियो कहिले एक वर्ष भयो नि हामीले भिडियो गरेको कि भएको छैन? भएको छैन?
कहाँ तल?
भएको छैन है, माघमा होइन त। अब त्यही ठाउँमा गएर भिडियो गर्नु मन लाग्दैछ कता, पानी पर्दैछ।
फेरि त्यही ठाउँमा
हाम्रो चाहिँ भेटघाट लामो समयपछि भएको साथीहरू, बवाल इन्जोय हुँदैछ। वाचिपासँग सितन छैन, ट्वाक चाहिएको थियो, यस्तै हुन्थ्यो होला ट्वाक भएको भए। ट्वाक छैन साथीहरू, अब हाम्रो यस्तो छ बिजोग, मात्र तिते ल।
भिडियो रमाइलो छ।
ल्याउनु सानो फोन
ट्वाक त बवाल हुन्छ नि, ट्वाक छैन सितन।
टक भएको भए म अहिले टाउको टाउ झरिदिन्छु ल।
हाम्रो चाहिँ यस्तै हो भेट, अब हुन नि गाह्रो, भेट भएपछि यस्तै हो हाम्रो जिन्दगी। ल साथीहरू, ट्वाक छैन हो सितन, चिरिप्प छैन,
कसले दिने हो चिरिप्पा?
चिरिप्प छैन, अब के गर्नु।
मासु खोलेर यसमा मासु
चिरिप्पा नभएर स्वाटै भइयो त, स्वाटै भइयो त।
नगर्न।
मैले पुरा यस्तो उयो अर्ग्यानिक होइन लोकल खाँदा म त अहिले झरिसक्नु पर्ने हो नि त।
ऊ यसको मासु तामाको मासु बाबाले पनि
चिरिप्प छैन हौ साथीहरू, ट्वाक चिरिप्प क्या।
के हो छोरो?
फाइनली सिद्ध्यायो है, टक्क उमेश पनि सकिसकेको छ।
टक्क
लु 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 फोन झाऱ्यो भने त बाबा देवाले कुट्नुहुन्छ।
त्यही हो, कस्तो बवाल भएन उमेश सर? नाइ भयो नि,
एकदम
कहाँ कहाँ थिच्दैछ कि अब
शीतल भएन, शीतल
भएन है। चिरिप्प हामीलाई चाहिएको थियो, चिरिप्प खाएर पल्टिनु पर्ने थियो, भएन। दामी पारामा खाइयो। बाहिर पानी परिरहेको छ एभ्री वान, सो त्यही हो।
कहाँ कहाँ थिच्दैछ?
अझै बजाउनु हुँदैछ?
सिद्धिएन ल, तिते सिद्धिएन, गाह्रो छ। तितो पनि लास्टै तितो छ हौ।
रानी खानु हुँदैछ।
कुकुरले हड्डी छोड्छ होइन, त्यति भनेपछि बुझिहाल्नु भयो होला। त्यस्तो
कुकुरले हड्डी
मिठै भयो, बनाउनु भएको राम्रै बनाउनु भयो,
के भन्यो आउँछ,
राम्रो बनाउनु भयो उमेश सर, राम्रो बनाउनु भयो, धन्यवाद। तिते खुवाउनु भयो, मस्त लाग्यो। तपाईँ व्यस्त रहनुहुन्छ, त्यही हो।
गाह्रो छ हौ।
ल सक्यो हजुर, सक्यो। मकै फलाउनु भएन? मकै रोप्नु भएन है?
यसमा मकै फल्दैन,
हो र?
समय कच्ची,
फल्छ होला हाम्रो त्यो तल।
समय कति?
समय कच्ची, मकै फल्दैन, सम्झना।
समय कति है?
यसपालि एकजना खानु मर्नुहुन्छ, एकजना पाउनु मर्नुहुन्छ ल यसपालि। हामी
ल हाम्रो अर्को तरकारी पनि रेडी भयो, हुँदैछ। यो चाहिँ मासु है, यता उमेशले बनाउनु हुँदैछ।
होइन
हामीले अलरेडी के भन्छ वाचिप्पा तिते खाइसक्यौँ। त्यस पश्चातको अब हाम्रो तरकारी बन्दैछ, बनाउँदै हुनुहुन्छ उमेश सरले। मैले चाहिँ अलरेडी खाएर अघाइसकेको छु, अब भरे खाना खाइन्छ खाइँदैन I don't know है, थाहा छैन, खान सकिन्छ। अनि म चाहिँ अहिले टक्क पानी पनि पर्दैछ क्या साथीहरू, यतिको पानी पर्दैछ। अनि मौसम यस्तो दामी देखिरहेको छ क्या है, यस्तो लभली छ। अनि पानी पर्दैछ, पानी बवाल पर्दैछ। यहाँ भर्खर अहिले भर्खर हिँड्दै गरेको भाले पनि सकाइसक्यौँ। अब बुझ्नु होला हामी कस्तो छौँ भन्ने कुरा। अब तरकारी उमेश सरले पकाइसक्नु भएछ, दामी देखिँदैछ है, लभली है। खाना पाकिसकेको होला। उमेश सरले कस्तो बवाल भएको होला होइन उमेश सर तरकारी त?
भगवान् आउँछ। दाल बनाऊँ कि नबनाऊँ?
तपाईँको इच्छा, म नबनाउनु भयो भने किन यसमा अलिअलि झोल हाल्दा हुन्छ। यति पाकिसक्यो होइन यो, यति उठाउने ठिक छ, यति खाँदा हुन्छ।
पाइसक्यो। झोल हल्का लगाऊँ त,
तपाईँको इच्छा कसरी बनाउनुहुन्छ बनाउनु न। तरकारी चाहिँ पाकिसकेको छ साथीहरू, अब के के गर्नुहुन्छ उहाँले गर्नुहुन्छ है त। सो let's see कस्तो हुन्छ त आजको खुवाइ है।
घाम लाग्यो है, दामी घाम लाग्दैछ नि वर्षा।
दामी के हो घाम, यो घाम हो कहाँ घाम छ,
घाम लाग्दैछ, घाम लाग्नु खोज्दैछ अब।
घामै छैन नि। सो अब के के हुन्छ है त। ल खाना आइसक्यो गाइज है, फाइनली यो लोकल हो, लोकल तरकारी है। यो अघि हामीले काटेको, खेदाइ खेदाइ मारेको।
पिस पनि कसम
यता सोमसो मैले काट्न आएको ठुल्ठुलो सानो नकाट्नु भनेको, राम्रो देखिँदैन।
किन
पिस
यता बस्नु न, यता उमेश सर, यता उमेश सर बनाउने मान्छे यतै हो।
अत्रो अत्रो पिस त
सोम सर पनि भर्खर आउनुभयो, सोम सर पनि भर्खर आउनुभएको छ होइन,
मलाई गर्मी भयो ल।
मास गरम छ नि।
भर्खर आउनुभएको छ। सोम सरलाई चाहिँ खाना भइदिएन किनभने उहाँ चाहिँ खाना खाएर आउनुभएको रहेछ अलरेडी। सो उहाँको लागि चाहिँ यो टक्क बियर छैन आज, चिरिप्पा छैन।
टक्कै हजुर मासु
मस्त। ल अब रेडी भयो हामी खानालाई, हामी खाँदैछौँ है साथीहरू।
ठुलो ठुलो छ है पिस चाहिँ हजुरहरू।
पिस त अनि यतिको भएन भने त कामै छैन नि साथीहरू।
हजुर
तपाईँ लेटाङ जानुहुने कि नजानुहुने?
लेटाङ
ल साथी अब खाना रेडी भयो, खाना
सुशीला भन्दैछ
अँ छिटो भन्नु न।
नजाने भन्नु न है त्यो।
अनि घरि जाने भन्छौ तिमी।
खोइ त आउँछ कि आउँदैन आज त। खोइ उमेश के भन्छ घरि के भन्छ। तिमी कहाँ छौ?
मसला
त्यो बल।
ओ युन्सा
ठिक छ सर, मासु कस्तो छ सर? सोम सर,
घाँटीमा छिर्नु पर्दैछ नि त पानीमा।
सोम सर त हामीभन्दा झन् डबल अनि हामी दुईजना उमेश सरसँग खप्थ्यो भने त्यत्रो नहुन्छ जस्तो लाग्यो, हुँदैन मलाई। ल खाना खाइसक्यो साथीहरू है, मैले खाना सकिनँ, मासु सकिनँ, पाप लागोस् है हजुर।
पाप लाग्ने म पाप लाग्ने।
मैले पनि खाना खाइसकेँ, अब यति अलिकति सकिनँ। लक्ष्मीले ल होइन अलिकति जहिले पनि उभार्नुपर्छ भन्छ, हामीले उभारेकोले अरू केही चिज अगाउँछ अरे नि त, त्यही भएर चाहिँ उभारेको मैले है।
त्यो पनि हो है।
ठिक छ ठिक छ।
ल साथीहरू त्यही हो, खाना खाइसक्यो, अब हामी हात चुट्नुपर्छ। सो फाइनली गाइज अब हामी उमेश सरसँग खानासाना खाएर गोठालो जाने योजना भयो। बाख्राहरू पनि धेरै त छैन होला, 7-8 वटा कति छ। आज फेरि पनि हामी पुनः पहिला जस्तो 6-7 महिना अगाडि गोठालो गएको थियौँ साह्रो टिप्दै, फेरि पनि त्यस्तै गोठालो जाने निदो भएको छ होइन उमेश सर?
अँ
हाम्रो उमेश सरको हालत यस्तो छ। ल साथीहरू बाख्राहरू यही छ, अब गोठालो हामी लाग्ने। आइज आ आ नुइ आ आइज आइज आ आइज। यसकै माउ मरेको नि, यसको छोरीहरू कुन कुन त्यो बच्चाहरू, यो सिगार
बच्चाहरू सानो
यो पनि तपाईँ, यो पनि उसको छोरी पहिलाको
त्यो उयो यसकै छोरी हो, यसको बिहा पनि मरिगयो मरिगयो
बिहा आयो त मरि पो गयो। ल गोठालो हामी लाग्यौँ साथीहरू है।
छोरो।
ल आज हाम्रो गोठालो घर यतै छ है साथीहरू। उमेश सरको ठिक छ नि होइन? गोठालो घर ठिक छ नि? तपाईँको आम्दानी राम्रो छ नि कि कस्तो छ आम्दानी?
यस्तो ल लोमा लो भइरहेको छ ल, काम छैन ल, बाख्रा पालेर काम छैन। अस्ति यहाँ मलाई हानेको
केले केहरू
उयो खसीले हानेको, खसी कि बोका भन्नु झन्नै आँखा निकालिदिएको कस्तो निको देखिँदैछ।
यही हाने देखिँदैछ हल्का।
अनि यहाँ यस्तो गरेको चिट हानेको खतम।
अब उमेश सरको नि जे होस् धनी हुने टाइम आउँदैछ है, बाख्राहरू
दिनदशा मेरो सुरुवात भयो ल एकदम।
धनी हुने टाइम आउँदैछ उमेश सरको। यस्तो छ
धनी चाहिँ होइन, पुरा कङ्गालतिर म हिँड्दैछु आजभोलि।
हाम्रो आजको, यस्तै छ। हामी सधैँ भेटेपछि यस्तै हो जिन्दगीमा है साथीहरू। साथीभाइ सङ्गिनी साथीभाइसँग भेटेपछि यत्तिको हुनु पऱ्यो नि त। अब कहिले कसो सधैँ नै समय नपाउला, तर भेट भइसकेपछि इन्जोय रिल्याक्स भनेको हुनु पऱ्यो होइन।
त्यही त
सो आजको हाम्रो बाख्राहरू यता छ, हाम्रो बाख्रा धेरै छैन फेरि 8वटा है एभ्री वान। त्यही हो। के हो यो?
क्या है भन्ने जस्तो
म झन् तपाईँ त घिन लाग्दो गर्नुहुँदैछ छ्या।
क्या है यसो क्या है।
जुकाहरू चाहिँ साथीहरू डेडली छ ल, महाकसम डेडली ल। जुका चाहिँ डेडली छ ल गाइज। जुका भन्ने कुरा तपाईँलाई थाहा छ छैन? जुका पाउँछ हाम्रोतिर, यस्तो खालको जुका पाउँछ है। यो खालको जुका चाहिँ कता कता हुन्छ थाहा भएन। जुकालाई अलिअलि ब्लड खुवाउनुपर्छ कि, किनभने ब्लड अब डोनेट गरौँ भन्दा अब कहिलेकाहीँ मात्रै गरिन्छ। अब जुकाले अलिकति खाए पनि यसो सफा हुन्छ होला नि त।
त्यसैले मैले जुकाले मेरो थोरै ब्लड खायो दिएँ मैले। अनि अहिले चाहिँ म जङ्गलमा हामी छौँ। ओइ गोठालो घराई अलैँची केटाहरूले रोपेको अलैँची फलेको छ। हामी मुलाङखरे मान्छे ओसार्दा अर्काको बुढी ओसार्दा ठिक छ। हामी त
कैसा लगा मेरा मजाक?
अर्काको बुढीहरू ओसार्दा ओसार्दा हामीलाई बुढो भइसक्यो। मा कसम लोत्रो फलेछ यार गाइज है। आमामामा यो हो नि त हनाएर टनाइ दामी फलेछ यार गाइज है,
हेर्नु नि यो खालको यत्तिको फलेको होइन यसपालि।
राम्रो फलेछ, यत्तिको राम्रो फलेछ,
बबाल के
दामी छ। ल प्रगति उन्नति प्रगतिको शुभकामना हाम्रो प्रवेश दाईलाई। धनी हुने सङ्केत देखिँदैछ है, खानदानी सङ्केत। उमेश सरको पनि यत्तिकै होला सायद फलेको होला, यो चाहिँ प्रवेश दाईको हो। सो लभली फलेछ, राम्रै फलेछ हौ सबै प्रायः जस्तो।
राम्रै फलेको छ।
यो हाम्रो उमेश सरको अलैँची खासै राम्रो यसपालि फल प्राप्ति भएन छ, खासै राम्रो फल प्राप्ति भएन छ साथीहरू है। अघि प्रवेश दाईको चाहिँ राम्रै फलेको रहेछ, सबै हामीले डुल्यौँ। यता चाहिँ एक दुईवटा राम्रो रहेछ, तर मैले
खासै होइन, उँभो लाग्ने खालको छैन।
खासै होइन यो उमेश सरको चाहिँ यो गरिबी सुरु भयो जस्तो छ। अब यो अलैँचीले गर्दा गरिबी सुरु भयो जस्तो छ। साइला प्रवेश साइलाको चाहिँ फेरि अब खानदानी सङ्केत, धनी हुने सङ्केत। तर उमेश सर ढुक्क हुनु कसम, अर्को साल तपाईँको बब्बाल हुन्छ। अर्को साल तपाईँको 6-7 मन आउँछ ल, यो 8-9 मन आउला ल यो ठाउँबाट। त्यही हो, अब अर्को साल राम्रो फल्छ, आशा गर्नुपर्छ मान्छेले, दुःख गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो होइन, राम्रो हुन्छ,
अलैँची रोपेर काम छैन है गाई चाहिँ। रुद्रा रोप्नु के, रुद्रा 21 मुखे फलाउनु जिन्दाबाद।
राम्रै हुन्छ। अब रुद्रा रोप्ने कुरा गर्दै हुनुहुन्छ उमेश सरले,
रुद्रा रोप्नु पर्ने छ गाई चाहिँ। त्यही हो, एक दाना बोक्ने हो, खाजा खर्च हुन्छ नि, के हुन्छ।
रोप्नुहोस् रोप्नुहोस् है उमेश सर, तपाईँलाई शुभकामना। यसपालि खासै राम्रो फलेन छ उमेश सरको यो अलैँची, पुरै प्रायः खाली छ। तपाईँलाई म देखाउन पनि सक्छु, चित्त नबुझ्न सक्छ। यस्तो छ कि यसपालिको अलैँची छैन, छैन उमेश सरको अलैँची यसपालिको यो फलाइ भएन, जिरो
अनि काम छैन ल।
छैन। अब अर्को पल्लो बगान सायद ठुलो बगानमा चाहिँ अलिअलि फल्न सक्छ, यो एरियामा चाहिँ फलेन छ उमेश सरको।
धोकेबाज हौ तिमी, धोकेबाज हौ
तर यसपालि नफले के भयो त, कन्टिन्यू गर्नु पऱ्यो, दुःख गर्नु पऱ्यो, स्ट्रगल गर्नु पऱ्यो।
कुनै न कुनै ठाउँ फल्छ।
एकपटक फल्यो भने फेरि मुरिहाल्छ नि फेरि ल कसम। ल साथीहरू, आजको हाम्रो बडी सो हुँदैछ ल, बडी सो हुन्छ है हाम्रो बडी सो हुन्छ।
के देखाउनु पर्ने हो, देखाउनु पर्ने
खै तपाईँको छैन कि क्या हो? छैन कि क्या हो? देखाउनु नि। छैन हाम्रो,
के हामी के हो?
हाम्रो छैन,
छैन, छ नि ल।
देखाउनु पर्ने होइन, देखाइदिउँ, खोलौँ,
देखाउनु पर्ने हो, ब्याग राखेर देखाउनु पर्ने हो, देखाउनु पर्ने हो।
देखायो ल
म फेरि यस्तो उठ्छु नि फेरि।
ल हेरौँ,
बास यो हो नि त, होइन मेरो देखाउनु पर्ने हो,
देखाउने हो, देखाउने। यो के हो म्या, ठ्याट यस्तो नाथे
देखाउनु पर्ने,
के हो यार, देखाउनु पर्ने होइन,
अति नै देखाउनु पर्ने हो, देखाउनु पर्ने हो, होइन देखाउनु पर्ने हो।
ल देखाउनु पर्ने होइन, ल
ज्यान चाहिँ यस्तो छ है गाई चाहिँ, सुकेको ज्यान ल।
सिक्स प्याक ल मादरको आफ्नो त छैन त नि।
होइन यस्तो गर्दा कस्तो के यो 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 के हो, यो अर्ग्यानिक खुवाइ हो, देखाउनु पर्ने हो।
ल म्या के हो यो,
के हो बास, खुइलेको ट्याटु देखाउनु पर्ने हो
देखाउने होइन, देखाउनु पर्यो होइन, देखाउनु पर्ने के हो?
होइन।
देखाउनु पर्ने हाम्रो
तपाईँको यस्तो देखाउनु त यो हो नि त। आमामामा, अनि तपाईँ त अनि सेतै हुनुहुन्छ, मेरो त के हो, म त अनि कालै छु त नि, अनुहार मात्रै सेतो, के हो यो?
सोलमले हेर्नु, तपाईँ अलिक कालो हुनुभएछ के।
आमामामा, देखाउनु पर्ने हो।
ल देखाउनुहोस्, यो आर्ट्स गर्ने फेरि को हुनुहुन्छ भनेर सोच्नु नि फेरि, यता हो नि फेरि
कमेन्ट गर्नु के, कमेन्ट गर्नु होइन, तपाईँहरूलाई पुरै हानिदिन्छु लाइनमै हानिदिन्छु।
आर्ट्स गर्ने मान्छे को हो? यो ट्याटु फ्रीको हो नि फेरि गाइस, सुक्को पैसा नलागेको नि फेरि। ज्यान फेरि म्या
यस्तो छ है गाई चाहिँ, ट्याटु हाम्रो खुइलेको ट्याटु यस्तो छ ल गाई चाहिँ,
ज्यान बुढा भने फेरि बवाल देखाउँछ नि मा कसम यार, फेरि देखाइदिउँ देखाइदिउँ अनि सिक्स प्याक कहाँले जस्तो यार।
यस्तो छ है कसम। के हो यो? मेरो कस्तो दिन्छ होइन, सिक्स प्याक निस्किनु पर्ने हो, खोइ गर्नु त छैन त नि, के हो?
मेरो चाहिँ लगभग झनै झनै निस्किँदैछ होइन?
निस्किँदैछ नि तपाईँको त हान्ने बानी होला अनि खुर्पाले।
छैन नि, के दिनै पर्ने हो?
के हो मा अनि तपाईँ भन्दा म सेतो छु?
तपाईँ कहाँ कहाँ सेतो नि हेर्नु त पर।
आमा यति गोरो छु म,
अनि
यस्तो छुइनँ जस्तो लाग्छ त यार।
कसम एकदम यो टाउको मेरो त्यता त्यताको यता चाहिँ उन्मुनु पर्ने हो कि?
फेरि मेरो अनुहार र हात कालो छ नि त।
के भइरहेछ, के भइरहेछ?
फुलाउनु त यो त यति मेरो आउँदैन नि, यो आम यो आउँदैन त मेरो, यो तपाईँको आउँछ होइन? यता देखाउनु त आउँछ नि तपाईँको त।
छैन यस्तो मात्रै गाइछु।
हेर्ने हो, मा टोक्ने हेर्ने हो,
के देखाउनु पर्ने हो? आज
देखाउनु पऱ्यो, हेर्ने हो, हेर्ने हो, मा टोक्ने।
यो खालको दिनुपर्ने हो।
भ्लग आउँछ नि
अनि तपाईँको चाहिँ अहिलेसम्म क्लियर लगभग अस्तिको भन्दा क्लियर देखिँदैछ, सेतो भयो नि त।
हो र? म सेतो अलिक गोरो भयो नि
अँ मेरो त नि के हो, छैन त नि,
तपाईँको यो खोइ तपाईँ यहाँ तपाईँको यहाँ तपाईँको केटीको नाम त छैन नि तपाईँ के
छैन ल, छैन। मेरो कुनै केटीको नाम पनि खोपिँदैन पनि, खोप्नु पनि नपरोस्।
यो निस्किँदैछ किनभने मैले कमजोर छु नि त।
त्यस्तो मेरो पनि निस्किरहेछ है।
देखि हेर्ने हो, हेर्ने हो, चाक हेर्ने हो।
कस्तो ठिक छ नि?
ठिक छ।
होइन तपाईँको त्यही माथि झुन्डाउनु भएको, माथि झुन्डे
प्याकदिएको माथि चढेछ मागो
माथि झुन्डिरहेछ त नि। चलो गाई हो,
हाम्रो हेर्नु, हाम्रो कहाँ कहाँ छ एसोसिएरिजहरू? ठिक छ नि होइन एभ्री वान? कहाँ छौ? माथि छुँदैछ म्या टोक्ने म्याकुरी हेर्ने हो, यता हुन त हेर्ने हो।
माथि पो रहेछ। हेर्नु हौ गाई हो,
म्या कसम हाम्रो फेरि कडा जान्छ नि एभ्री वान, कडा जान्छ नि फेरि।
ठुलो सानोमा हेर्दा त नि सिक्स प्याक
सिक्स प्याक हेरौँ त, सिक्स प्याक कस्तो छ? बाबा यो हो नि त ज्यान लभली।
फोर प्याकमा त छ नि।
होइन
यस्तो छ है गाई छ
तपाईँले एक्सर्साइज कम हुँदो रहेछ आजभोलि यार।
मेरो पुरै नि।
पहिला छैन कि यो चाहिँ त
यो मेरो नाक बङ्गेकै छ,
हड्डी के हड्डी देखिन्छ के, यस्तो यस्तो छ के, यस्तो छ यो नि, यो यता यता छ नि त।
हड्डी देख्छ है।
सो त्यही हो। हाम्रो कला हेर्नु पनि कस्तो थियो हाम्रो कला, मादर कुली कला कस्तो थियो? क्यामेरा यस्तो छ नि होइन?
कला त एकदम सक्दो त हानेकै हो है।
हाम्रो कला हेर्नु पनि, हाम्रो बडी हेर्नु पनि, हामी पनि फिटनेस हो क्या, हामी पनि फिटनेस हो मान्छे, तर हामी नभ्याएर मात्रै हो मादर कुलीलाई।
होइन होला के हो?
म्याकुरे यो उमेशको बाख्रा बोला म्या। अब पानी पनि पर्दैछ साथीहरू, हाम्रो प्लानिङ जस्तो भइदिएन भ्लगिङहरू, बट यस्तो लभली भएको छ आजको भ्लगिङ पनि है। उमेशसँग भेट भएपछि यतिको इन्जोय गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। सो राम्रै भन्यो होइन उमेश?
एकदम इन्जोय भयो, तर पानीले अलिक जाने टाइममा साथ दिँदैन होइन, त्यही हो।
बबाल भयो है। पानी त फेरि डेटली पर्छ नि एभ्री वान, कसम पानी परिरहेछ नि फेरि, ल
पानी त नि पुरा
पानी परिरहेछ एभ्री वान। सो त्यही हो, बबाल थियो होइन हाम्रो बडी, तर म अलिक गोरो भएछु क्या, अलिक कालै थिएँ नि म, लास्ट काले हो नि म त, कि यत्तिकै थिएँ कि म पक्कै पनि यत्तिकै त थिइनँ होला, म पहिला त कालो थिएँ होइन र, कि यत्तिकै थिएँ उमेश?
तपाईँ अलिक कालो।
अन्त आजभोलि सेतो भएछु। त्यस गोरो भएर पनि फुल्किने चाहिँ खुलित्तै केही होइन, होइन फुल्किन्छ के त, फुल्किँदैन नि। हामी पनि मान्छे फिटनेस, हाम्रो पनि ज्यान कडा छ नि फेरि बनाइयो भने। अझ उहाँ त एक्सर्साइज पहिला राम्रो गर्नुहुन्थ्यो होइन हाम्रो।
Everything is all right, everything is going all right है गाइस हो।
फेरि केटा हो, यति दुःखले यति मेहनतले भिडियो बनाएको हुन्छु, लास्टमा 3टा भ्युज आउँछ होइन, कसम भनेको लास्टमा 3टा भ्युज आउँछ होइन, 3टा भ्युज हो लास्टमा माटो 24 घन्टाभित्र मेरो भिडियोको 3टा भ्युज।
दुःख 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 लाग्दो त त्यहाँ पो छ त।
तर पनि स्ट्रगल सङ्घर्ष कन्टिन्यू भनेको म अलरेडी गर्नेछु के,
एनी टाइम अलवेज होइन, एक्टिभ।
अलवेज हो क्या त्यो चाहिँ है। तपाईँहरूले हेर्दै गर्नु होला, कुनै न कुनै समय मेरो पनि आइडी ग्रोथ होला होइन, थाहा छैन, बट म दुःख चाहिँ गर्दै नै छु। यहाँहरूको साथ सपोर्ट अनिवार्य मलाई चाहिनेछ। म सधैँ नै पनि भन्ने गर्छु होइन, कहिले कसो म घुमिरहेको हुन्छु। आज भने म ट्याक्कै समला गाउँ आफ्नै गाउँमा आएर चाहिँ मेरो त कामहरू छैन नि त, सो कारण चाहिँ यहाँ उमेश सरलाई भेट्नको निमित्त यसो सघाउनु पनि मौका मिल्यो।
पहिला पहिला हामीले यो होक्समको के अरे अम्लिसहरू यस्तो खतरा थुटेर सक्दिन्थ्यौँ भने यसपालि उहाँले अलैँची भर्नुभएको रहेछ। अनि आज चाहिँ हामी बाख्रा गोठालो गर्दै आयौँ, अलैँचीहरू हेऱ्यौँ। यसपालिको अलैँची खासै राम्रो रहेनछ उहाँको, केही छैन, नर्मस हुनु भएन होइन उमेश सर? कुनै न कुनै समय राम्रो होला।
त्यही त।
अनि अब हामी चाहिँ 6 महिनापछिको हाम्रो भेटघाटमा आजको हाम्रो इन्जोय, हाम्रो रिल्याक्स यस्तै यस्तै पारामा गयो। समय भनेको पनि गइसकेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ 2 बजी कटिसकेको छ, 2:10 भइसकेको छ अलरेडी। पानी पनि पर्दैछ, अब हामी निस्किनु पर्ने हुन्छ। सो त्यही हो गाइज है, इन्जोय गर्नु होला भ्लगलाई हेरेर। यदि भ्लग मन पर्यो भने पक्कै पनि सब्सक्राइब भने गर्न नभुल्नु होला। आजको भ्लग कस्तो भयो तपाईँहरूले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। सो आजलाई चाहिँ हाम्रो भ्लग यति नै हो, सम्पूर्णले चाहिँ इन्जोय गर्नुभयो होला आशा गर्दै यो भ्लगलाई चाहिँ इन्ड गर्न चाहन्छु। Bye everyone, bye everyone.
Bye everyone.